नमस्कार दर्शकबिन, फेरि पनि तपाईहरुको माझमा म आइपुगेँ उमेश भ्लग स्टार वान मार्फत धेरै किसिमको भिडियोहरू हाल्ने क्रममा आज चाहिँ विशेष गरी नायक या खलनायक समयको परिस्थितिको कारणले छुट्याउने व्यवस्था र अनि छुट्याउने भाग यहाँहरूको हातमा राख्न चाहन्छु। विशेष गरी आजको विषयमा जोड्दै काठमाडौँ महानगरका मेयर बालेन
सार्वजनिक सवारी साधनको पछाडि बाक्लै दारी पालेर कालो चस्मा लगाएको एउटा युवा ठिटोका तस्बिरहरू सडकमा गुडिरहेका साधनमा देखिन थालेको केही समय बितेको छ।
आखिर को हुन् त तिन? निकै नै लामो समयदेखि यो देशमा नायक या खलनायकको भूमिका गर्दै आएका केटा
बालेन शाहको छाडा स्ट्याटसबारे विभिन्न टीका टिप्पणी भइरहेका बेला
मेयर बालेन शाह अर्थात् विशेषता आजको यो भिडियोमा र रोचक र अनि रोमान्टिक र यहाँहरूले कमाएको नाम अनि चर्चा अनि परिचर्चाको विषयमा केही विशेषता भिडियोहरू र सामाजिक सञ्जालमा भाइरल हुँदै आएका काठमाडौँ महानगरका मेयर बालेन शाहका विषयमा केही विशेषता कुराकानी र बालेन शाहको विषयमा केही विशेषता फुटेजहरू र साथसाथै काठमाडौँ लगायत विभिन्न ठाउँका ऊर्जा दिँदै आएका ऊर्जा मन्त्री कुलमान घिसिङका विषयमा केही विशेषता यो फुटेजहरू र आफै फिल्डमा उत्रेर गरेका बेसामाजिक कामहरूका विषयमा आजको यो भिडियो मार्फत। र साँच्ची नै दर्शकबिन, रातारात भाइरल हुन पुगेका काठमाडौँ महानगरका बालेन शाह र रातारात स्ट्याटस लेख्दै भाइरल हुन पुगेका काठमाडौँ महानगरका बालेन शाह र रातारात भाइरल हुन पुगेका काठमाडौँ लगायत धेरै ठाउँमा ऊर्जा दिँदै आएका ऊर्जा मन्त्रीका विषयमा आजको यो भिडियो। र हाम्रा च्यानलमा विशेषता भन्ने गरेको छु कि सामाजिक सञ्जालमा भइरहेका विभिन्न किसिमका सामाजिक सञ्जालका कुराहरूलाई समेट्दै आएका र आफ्नो प्राइभेट भ्लगलाई चाहिँ समेट्दै आएका र देखाउँदै आएका यहाँहरूको माझमा आइरहने विशेषता भिडियोहरू आज फेरि तपाईँहरूको माझमा केही विशेषता कुराकानी र केही विशेषता फुटेजहरू, केही विशेषता भिडियो क्लिपहरू देखाउँदैछु। र आउनुहोस् दर्शकबिन, कुलमान घिसिङ काठमाडौँ महानगरले ल्याम्पिङ गर्दै आएका ल्याम्पिङ साइटका काठमाडौँका विभिन्न ठाउँबाट फोहोर मैला सङ्कलन गर्दै आएका सिस्टोलका यो फोहोर मैलाको व्यवस्थाका विषयमा केही दिन अगाडि चलेका विवाद र बन्दा आन्दोलन धेरै कुराहरूलाई आजको यो भिडियो मार्फत समेट्दैछु। र रातारात कुलमान घिसिङले फिल्डमा उत्रेर त्यही ठाउँमा गएर यो फोहोर व्यवस्थापन गर्छु र 15 दिनभित्र यो ठाउँलाई चाहिँ मैले केही व्यवस्था केही राम्रो र यहाँहरूको चित्त बुझ्ने काम गर्छु भन्दै आउनाले गर्दा यहाँको फोहोर सञ्चालन भएका कुराहरूका विषयमा केही फुटेजहरू। र आउनुहोस् दर्शकबिन, सिस्टोलवासी धुनीबेसी वासी र धुनीबेसी वासी र सिस्टोलवासीका बिचमा केही रहेका कोल्पु खोला र अर्थात् बन्चारे डाँडाको यो फोहोर मैला सङ्कलनको विषयमा कुलमान घिसिङले गर्नुभएका यी कामहरूका कुराकानी र कुलमान घिसिङ आफै फिल्डमा उत्रेर सिस्टोलवासी र त्यहाँका जनप्रतिनिधि, त्यहाँका विभिन्न किसिमका सामाजिक कार्य गर्ने सामाजिक व्यवस्थापन समितिका कार्यकारी त्यहाँका बासिन्दाहरूका बिचमा भएका केही विशेषता सम्झौता र
विकास मन्त्री कुलमान घिसिङले आइतबार बञ्चरे डाँडा ल्यान्डफिल साइटको अनुगमन र स्थानीयसँगको अन्तर्क्रियाको क्रममा रात्रिकालीन फोहोर व्यवस्थापनका लागि तुरुन्तै बत्ती जडान गर्ने प्रतिबद्धता जनाए लगत्तै कुलमान घिसिङकै निर्देशनमा विद्युत प्राधिकरणका कार्यकारी निर्देशक मनोज सिलवाल र नुवाकोट वितरण केन्द्र प्रमुखलाई बत्ती जडानका लागि आवश्यक व्यवस्था गर्न मन्त्री घिसिङले निर्देशन दिएका थिए। त्यस लगत्तै फोहोरबाट निस्कने लिचट व्यवस्थापनका लागि समेत जडान गर्न पम्प साइटमा आपूर्ति गरिसकिएको छ। स्थानीयसँग गरिएको प्रतिबद्धता बमोजिम नियमित अनुगमन गर्न शहरी विकास मन्त्रालयका सिनियर डिभिजनल इन्जिनियरको संयोजकत्वमा काठमाडौँ महानगरपालिका, धुनीबेसी नगरपालिका, ककनी गाउँपालिका र प्रत्यक्ष प्रभावित स्थानीयको प्रतिनिधित्व रहने गरी समिति समेत गठन गरिएको छ। स्थानीयसँग गरिएको प्रतिबद्धता पूरा गर्नको लागि 15 दिनको समय माग गरेका कुलमानले प्रतिबद्धता गरेको समयबाट नै द्रुत गतिमा बत्ती जडान गर्नको लागि काम सुरु गरेपछि यति बेला स्थानीय समेत दङ्ग बनेका छन्। कुलमान घिसिङले प्रतिबद्धता गरे अनुसारै रातारात काम भएपछि यति बेला त्यहाँका प्रभावित बासिन्दाहरू समेत खुसी बनेका छन्। काम गर्नको लागि इच्छा शक्ति भए काम गर्न सकिँदो रहेछ भन्ने उदाहरण कुलमानलाई लिँदै उनीहरूले कुलमानलाई धन्यवाद समेत दिएका छन्। ऊर्जा मन्त्री
लाउनुहोस् दर्शकवृन्द, अब छुटाउने पालो यहाँहरूकै हातमा राख्दछु। साँच्ची नै अब हामी नायक या खलनायक कुलमान घिसिङ या बालेन शाह।
घिसिङले बताएका छन्।
मैले धेरै कुरा राखेन, केही विषयहरू चाहिँ अघि उठिसकेको छ। यो हामी लास्ट माइल इलेक्ट्रिफिकेसनको काम अन्तिम अन्तिम चरणमा छ। यसको लागि यो वैकल्पिक ऊर्जाले विगत लामो समयदेखि विकट गाउँहरूमा जुन किसिमको काम गरेको छ, त्यसले गर्दा नेपालको ऊर्जा क्षेत्रमा वास्तवमा विकट र विपन्न परिवारहरूमा एकदम ठुलो योगदान गरेको छ। यसको लागि वैकल्पिक ऊर्जाले ऊर्जा बधाईको पात्र नै हुनुहुन्छ। अझै हामीले धेरै गर्नु छ। अहिले वैकल्पिक ऊर्जाको यो कार्यक्षेत्र धेरै बढेको छ। पहिला हामीले विद्युतीकरणको लागि वैकल्पिक ऊर्जा सोलर र मिनी ग्रिड, माइक्रो हाइड्रो मात्रै भन्थ्यौँ र अहिले वैकल्पिक ऊर्जाको चाहिँ कार्यक्षेत्र इनर्जी एफिसियन्सी र इनर्जी ट्रान्जिसनको लागि एकदमै ठुलो भूमिका वैकल्पिक ऊर्जाले निभाउनु परेको छ। ऐनले पनि व्यवस्था गरेको छ। इनर्जी एफिसियन्सी वैकल्पिक ऊर्जाको कार्यक्षेत्रभित्र पर्दछ। त्यो भएकोलाई यो इनर्जी एफिसियन्सीलाई इफेक्टिभ रूपमा कसरी अगाडि बढाउनु पर्छ भनेर एकदमै यसको कार्यक्रमिक रूपमा यो कार्ययोजना बनाएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस्तै गरेर इनर्जी ट्रान्जिसनको विषय अहिले चार्जिङ स्टेसन हामी ट्रान्सपोर्टेसनलाई इलेक्ट्रिफिकेसन गर्ने, कुकिङलाई इलेक्ट्रिफिकेसन गर्ने प्रयोग गरेर कुकिङमा इन्डक्सन कुकिङहरूमा जाने भनेर जुन हामी लागिरहेछौँ, त्यसमा विशेष ध्यान दिएर अगाडि बढ्नुपर्ने छ। किनभने हाम्रो डिमान्ड क्रिएसन त्यहीँबाट हुने र इनर्जी ट्रान्जिसन जुन फसिल फ्युलबाट हामी इलेक्ट्रिसिटीमा कन्भर्सन कसरी गर्न सकिन्छ भन्ने कुरामा चाहिँ अब यो वैकल्पिक ऊर्जाले विशेष ध्यान दिएर अगाडि बढ्नुपर्नेछ। र यो अघि हाम्रो कुशल गुरुङजीले के विषय उठाउनु भएको छ, यो नेट मिटरिङको विषय हामीले एउटा परिमार्जन सहित हामी चाँडै नै बोर्डबाट पास गर्छौँ। चार्जिङ स्टेसनको केही चाहिँ पोलिसी रिफर्म गर्नुपर्ने छ, त्यो पोलिसी पनि हामी चाँडै नै यो मन्त्रालयबाट गइसकेको छ। अब बोर्डबाट अर्को बोर्डबाट हामी पास गर्छौँ। र सोलर अहिले नेपालमा सोलरको 10% क्यापिङ, त्यो क्यापिङको त्यति जरुरी छैन जस्तो लाग्छ मलाई पनि। तर वर्ल्डमा अहिले सोलर यति चाहिँ धेरै अगाडि बढेको छ। अस्ति म इन्टरनेसनल सोलर अलायन्सको मिटिङमा पनि पुगेर आएको थिएँ। अहिले हामी सोलरको लागि यो एग्रो पिभी प्लस चाहिँ इरिगेसन।